सो फाइनली गाइज मैले माताको दर्शन गरिसकेको छु है। अब यहाँसँगै म फेरि राम मन्दिर छ अनि त्यहाँ र प्लस राजदेवी मन्दिर हुन चाहिँ जनकपुरमा कतिवटा पो छ अरे, 14वटा चाहिँ प्राचीन मन्दिरहरू छ, 14 कि 11वटा भन्दै हुनुहुन्थ्यो एकजनाले अघि सोद्धा। त्यसमा चाहिँ म 3वटा मात्रै चाहिँ विशेष अहिले दर्शन गर्छु, अरू चाहिँ अब पछि पछि के कसो हुन्छ हेर्नुपर्छ होइन।
गाइस आइपुगे।
फाइनली गाइज
दुईटा दुबी आइपुग्यो गाइस।
के हो अनि ब्यानर त यस्तो बनाएछ त अनि।
यहाँ
सो फाइनली गाइज
फर्स्ट टाइम है हामी जानकी मन्दिरमा,
जानकी मन्दिरमा प्रसादी खाँदैछौँ गाइज हामी बेलुका। डान टान टाडान। हामी चाहिँ जानकी माताको मन्दिरमा भित्र छु गाइज होइन। हामी अघि यहाँनिर बसेर होइन, ऊ त्यहाँनिर बसेर हामीले हो नि त मन्दिरको फोटो खिच्ने, अनि बसेर भइरहेको थियौँ। अनि यहाँको गार्ड अङ्कलहरूले चाहिँ अनि एक दुईजना साथीहरूले चाहिँ हामीलाई यहीँ भित्र बस्ने व्यवस्था मिलाउनु भयो। यस अलराइट गाइज, हर हर महादेव शम्भु कैलाशपति। अनि सबैजनालाई welcome छ है। ल हेर्न सक्नुहुन्छ, finally guys we are in Janakpur. So फेरि पनि सबैजनालाई स्वागत छ गाइज है। हेर्न सक्नुहुन्छ धार्मिक स्थल हो होइन, जानकी माताको घर भनौँ या कसरी भनौँ होइन, बयान गर्न एकदम यो छ। जतै जतै मन्दिर छ होइन, जतै पनि पोखरीहरू ठुल्ठुलो छ। So finally we are in Janakpur guys. So hello hi and नमस्ते, welcome back to my new vlog है guys, new day new vlog. अनि आज डे 4, अनि म चाहिँ नेपाल दुबी सुनसरीबाट केदारनाथ जाँदैछु, त्यो पनि साइकलमा होइन। आज डे 4 हो अनि आज म जनकपुरमा छु गाइज है। अनि आज चाहिँ म जनकपुर एक्सप्लोर गर्नेछु, माता सीताको दर्शन गर्नेछु र यहाँको अन्य धार्मिक स्थलहरूमा पनि जाने प्लान छ। अनि अहिले सुरुमा चाहिँ मैले शनि महाराजको दर्शन गरिसकेको छु गाइज है। अब अरू अरू चाहिँ म भर्खर जान लागेको छु। अब अहिले चाहिँ म टक्कसँगले तपाईँलाई पहिला जानकी माताको जानकी मन्दिर जाँदैछु है, त्यसपछि अनि केही खानुपर्ने हुन्छ, किनभने मलाई हिजोको खाना धेरै थोरै भएर भोक लागिरहेको थियो राति, अनि त्यही भएर छिटो छिटो आज खानुपर्ने हुन्छ। ओहो हो हो guys, finally we are in Janakpur. यो साइकलहरू राख्ने कहाँनिर हो? यताबाट गएर भित्र दिन्छ, भित्र हाल्न? ए ल ल फाइनली गाइज, अब पहिला साइकल राखौँ, then after कुरा हुन्छ। सो फाइनली गाइज, ढानटान टडान टुकु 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 टुकु। फाइनली गाइज, फाइनली म तपाईँलाई पुरै देखाउने प्रयास गर्दैछु गाइज है। फाइनली हामी सीता माताको दरबारमा पुग्यौँ है गाइज। अनि यहाँ दुबीको शम्भु अङ्कलले प्रसाद दिनुभएको थियो चढाउनलाई। अब यो केदारनाथ त पुर्याउनु म सक्दिनँ होइन, अब यो बिग्रिन्छ, अनि म यहाँ माताकोमै चढाइदिन्छु होइन। ल फाइनली गाइज हामी चाहिँ मन्दिरभित्र छौँ। अब मूर्ति अहिले चाहिँ 8, 8:15 बजे मात्रै मूर्ति के अरे पर्दा खुल्छ, त्यसपछि त भित्र भिडियो बनाउन मिल्दैन यहाँ पुलिसहरूले भन्नुभएको। अनि अहिले चाहिँ हल्का उ छ, त्यही भएर तपाईँलाई म देखाउने प्रयास गर्दैछु है। यो जानकी माताको पहिलेदेखिको प्राचीन सङ्ग्रहालय होइन, हेर्न सक्नुहुन्छ। यही ठाउँमा माता सीता होइन हुर्किनुभयो, बढ्नुभयो, अनि बिहे भयो माताको होइन। सो त्यो ठाउँमा गाइज म आइसकेको छु, अनि तपाईँहरूलाई यो सिन देखाउँदैछु होइन, इन्जोय गर्नु होला। यस्तो छ।
सो फाइनली गाइज मैले माताको दर्शन गरिसकेको छु है। अब यहाँसँगै म फेरि राम मन्दिर छ अनि त्यहाँ र प्लस राजदेवी मन्दिर हुन चाहिँ जनकपुरमा कतिवटा पो छ अरे, 14वटा चाहिँ प्राचीन मन्दिरहरू छ, 14 कि 11वटा भन्दै हुनुहुन्थ्यो एकजनाले अघि सोद्धा। त्यसमा चाहिँ म 3वटा मात्रै चाहिँ विशेष अहिले दर्शन गर्छु, अरू चाहिँ अब पछि पछि के कसो हुन्छ हेर्नुपर्छ होइन। ल अब लाग्नुपर्छ गाइज है। जे होस् मेरो सपना थियो होइन, अयोध्या गएपछि यहाँ आउने, जनकपुर आउने एउटा सपना थियो नि त, त्यो अधुरो थियो। फाइनली त्यो आज पुरा भएको छ होइन। फाइनली म जनकपुर आएपछि मेरो त्यो चाहिँ त्यो मन, त्यो धोको चाहिँ पुरा भयो होइन। सो फाइनली गाइज म माता जानकीको दर्शन गरेर अहिले राजदेवी माताको मन्दिरमा आएको छु। अनि यहाँ आउँदै गर्दाखेरि माताको दर्शन पनि गरेँ अनि प्लस यहाँको स्थानीय यो मन्दिर समितिको चाहिँ एकजना पदाधिकारी हुनुहुँदो रहेछ अनि प्लस उहाँ चाहिँ एउटा युट्युबर पनि हुनुहुन्छ, मिडिया भनौँ न, न्युजहरू बनाउनु हुँदो, न्युज होइन।
मिडिया, म यहाँ राजदेवी मन्दिरको मिडिया कोअर्डिनेटर पनि छु यहाँ।
हजुर हजुर हजुर, हजुरको नाम भनिदिनु न।
अहिले मेरो युट्युब च्यानल, मेरो नाम दीपक गुप्ता भयो।
हजुर हजुर
मेरो यहाँ छ नि, मेरो आज 4 सालदेखि म यहाँ मिडिया कोअर्डिनेटर दसैँमा यहाँ हुन्छु, म यहाँ सुनि मनाउनु हुन्छु।
हजुर हजुर
अब यहाँ हामीहरूको जो सबै एक्टिभिटी हुन्छ, मेरो म भिजिट जनकपुर धाम 2024को प्रचार प्रसार समितिको मुख्य संयोजक पनि छु यहाँ।
हजुर हजुर
मेरो मेन उद्देश्य मेरो यहाँ पर्यटक आउँछ, त्यो हरेक पर्यटकलाई यहाँ म सम्मान गर्छु। सबैलाई यहाँ जुन हाम्रो पर्यटक आउँछ त्यसलाई आफ्नो मिठो कुरा गरेर हाम्रो जनकपुरको बारेमा केही न केही कुरा गर्छु।
हजुर हजुर
तपाईँको यसै पालामा मेरो मन्दिरमा तपाईँसँग भेट भयो, मेरो केही न केही कुरा भयो।
हजुर
मेरो तपाईँको यात्रा मङ्गलमय होस्, म यहाँबाट माता देवीसँग कामना गर्छु।
हस्, धन्यवाद। जस उहाँले मेरो हल्का भिडियो पनि बनाउनु भएको छ नि, उहाँको च्यानलमा पनि आउँछ होइन।
मेरो च्यानलको नाम मिथिला एक्सप्लोर भयो।
ठिक छ, म उहाँको चाहिँ लिङ्क चाहिँ मेरो डिस्क्रिप्सनमा राख्छु होइन, उहाँबाट पनि हेर्नु होला। र प्लस आशा गर्दछु कि उहाँको च्यानलबाट पनि धेरै मान्छेहरूले मलाई चिन्ने मौका होइन, चिनुन्। अब बाँकी छ राम मन्दिरमा होइन, यही यसकै राजदेवी मन्दिरकै पछाडिपट्टि छ राम मन्दिर। सो म त्यहाँ दर्शन गर्छु अनि त्यहाँ दर्शन गरेपछि हल्का खाना खानुपर्ने हुन्छ किन भोक लास्टै लागिरहेछ। अनि त्यसपछि नि एउटा कुरा छ, पछि भन्छु गाइज। ल गाइज म चाहिँ डे 4 को खाना खाँदैछु है। हिजो पनि यहीँ खाएको थिएँ अनि हिजो लास्टै भोक लागेको थियो, तर खै के भयो मैले खानै खान सकिनँ होइन। अनि गाइज मैले तपाईँलाई देखाउन खोजेको कुरा चाहिँ होइन, यो चाहिँ शाकाहारी खाना हो 120मा। अब हेर्नुहोस् 120मा होइन खाना छ, पापड छ, अनि आलुको भुजिया होइन, अनि यो कागती साग, अनि यो खोर्सानीको अचार, प्याज, काँक्रा, पकौडी, अचार, अनि यो तरकारी दाल। ओ my God, यति भेट्छ त 120मा शाकाहारी, बवाल यार। अब मजाले जस थपेरै खान्छु बिस्तारै भए पनि।
हम यहीं पीते हैं दही लस्सी।
सो जनकपुरमा चाहिँ यस लस्सी लस्सी भनेर धेरै दिनदेखि सुनेको थिएँ र प्लस मैले धेरै भ्लगमा भनेको पनि थिएँ नि कि म जनकपुर गएँ भने त्यहाँ लस्सी चाहिँ चेक गर्न जान्छु भनेर। सो यहाँ राजदेवी मन्दिरकै छेउमा बिहानै देखेको थिएँ देख्न चाहिँ, तर त्यतिखेर मैले पूजा गरिसकेको थिइनँ नि त। अनि अब पूजासुजा पनि गरिसकेँ, खाना पनि खाएँ। अब फाइनली मैले होइन यहाँको चाहिँ फेमस लस्सी चेक गर्न आएको छु होइन। अब एकदम प्रचारहरू सुनेको थिएँ होइन, यो के अरे टिकटक सिकटक यताउतिमा। अब लाइभ आज खाएर चेक गर्छु कस्तो रहेछ होइन, किन यति फेमस होइन, धेरै सुनेको थिएँ कि प्रचारहरू। ल चेक गरौँ कस्तो रहेछ है त।
खाइबो बेसु।
यो चाहिँ के खुवा हो?
हाँ,
खुवाहरू के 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 हाल्नुभएको रहेछ,
चेरी हो, एउटा मिठाई हो, हलाउनु।
जस दामी रहेछ। ए छौडी छौडी, त्यसलाई त्यसको नाम राखिदिनु केटी।
होइन के छ।
अब ल गाइज म यहाँ फ्रीको गर्मी खाँदै बसिरहेको थिएँ, एकजना भाइ आइहाल्यो यहाँ सब्सक्राइबर बन्नलाई मेरो होइन। के नाम तिम्रो?
मेरो नाम नीतिश मण्डल हो, यो मेरो साथी छ सुरज, सुरज महतो छ क्या।
ए कस्तो लुकेको? ल ठिक छ, उसलाई पनि सब्सक्राइब गर्न भन्नु ल, हेर्नु। तिम्रो कतिजना साथी हुन्छ? 10जना हुन्छ?
ए हुन्छ,
10जनालाई गराइदिनु ल, अनि हेर्नु तिम्रो भिडियो पनि आउँछ यसमा ल।
ठिक छ।
ल ल जाऊ।
फाइनली गाइज
दुई दुईटा डुबी आइपुग्यो गाइस।
के हो अनि ब्यानर त यस्तो बनाएछौ त अनि
My God. यहाँ
के एक्सिडेन्ट भयो?
बसमा ठोकेर।
यो के गरेको यो? तिमी नआउने भएर मैले आफ्नो हालेँ, के गर्नु लास्टमा?
नो प्रब्लम, ठिकै छ।
यो बाह्रै राख्दा भइहाल्थ्यो नि
यो स्टिकर हो।
गाइज। के भन्नु यार, मुख हेर्न मन लाग्दैन मलाई, कसम मुख हेर्नै मन छैन।
हाई हल्ला।
त के गर्नु अब, भाइ हो जे भए पनि
के गर्नु गाइस,
सँगै आउने मान्छे हेर्नुहोस् यस्तो भयो। मैले तिम्रो लागि झन्डा राखिदिएको, मेरो भ्लग हेरेनौ सुरु दिनको?
हेरेको
अनि त्यो ल्याउनु पर्दैन, मैले भनेको थिइनँ अभिषेक आयो भने त्यो दिनु भनेर।
के
झन्डा राखिदिएको थियो उतै, झन्डा घाँटीमा बेर्ने नयाँ झन्डा थियो, चस्मा थियो दुईवटा।
झन्डा त त्यो राखेको छु त्यो यहाँभित्र नेपालको।
कहाँ कुन झन्डा? मेरो घरबाट ल्यायो? अनि मैले मेरो भ्लग हेऱ्यौ नि सुरु दिनको, त्यहाँ भनेको थिएँ कि थिइनँ झन्डा राखेको?
तपाईँको घरमा कोही थिएन? हेरे हो।
झन्डा हेऱ्यौ नि भिडियोमा, दुईवटा झन्डा हेऱ्यौ? कहाँ हेऱ्यौ?
तपाईँले जुन घरमा जुन हेराउनु भएको घरमा कोही थिएन तपाईँको, बुवा मात्रै थियो, बुवालाई अब थाहै थिएन।
अन्त ल्याउनु पर्दैन त, चस्मा थियो। मेरो घरबाट मान्छे कहाँ जान्छ त भन्दा भइहाल्थ्यो नि। कुन छ तिमी 3 दिन घर बस्यौ, 3 दिनमा भाउजूलाई भेट्दा भइहाल्थ्यो। मैले झन्डा राखिदिएको थिएँ त्यत्रो, एउटा झन्डा किन्नुपर्छ यहाँ।
बोरामा के सामानहरू
ल गाइज, अब मेरो सुरु दिनको भ्लग हेर्नुभयो भने थाहा पाइहाल्नु भएको होला होइन, दुःख मेरो। अब जो आयो, अब गाली गर्दै गर्दै लान्छु केदारनाथसम्म।
दाइले एकदम तल पोटली सोटली राख्नुभएको छ लाग्दैछ, निकै सामानहरू परेछ, खजानाहरू लागिरहेछ मलाई। अहिले बाटोमा गाइस खाडी हान्छु।
भाइले बिगारेर बिचरा व्यवस्थितै अब हुन त भगवान्को लागेको छ, राम्रै कुरा हो। तर यहाँ चाहिँ नेपालको झन्डा हाल्नुपर्ने हुन्छ होइन। तल पनि बत्ती लगाएको रहेछ यसरी, यो त भाँचिने डर हुन्छ भरे अब फर्निचरतिर कता के भयो भने मिलाउनु पर्ने हुन्छ है। भाइको चाहिँ यस्तो छ। पानीको बोतल खोइ?
ए म यो भित्र राखेको।
ल गाइज, अब जस अयोध्याको त्यो हाम्रो अधुरो सपना चाहिँ अब पुरा भयो। हुन त मैले अघि दर्शन गरेँ, अब उसले पनि फेरि जान्छु उसँग अनि पुरा हुन्छ अयोध्याको दर्शन। ल अब हाम्रो मेन डेस्टिनेसनमा पुगेर भेट्नुपर्छ गाइज। फाइनली गाइज हामी चाहिँ सीता माताको बिहा मण्डपमा छौँ अहिले हामी होइन। यो चाहिँ विवाह मण्डप हो, यहाँनिर बिहे भएको थियो सीता माताको। अनि त्यहाँनिर चाहिँ हामी जस्ट घुम्यौँ, अब जाँदैछौँ। कहाँ गयो है? किन? ल अब फाइनली हाम्रो यहाँ भइसकेको छ। अब म भाइलाई राम भगवान्को मन्दिर र राजदेवी माताको मन्दिर दर्शन गराइदिन्छु। अनि सायद हामी बस्छौँ होला गाइज। अब राति अब 5 5:30 भइसकेछ। फेरि आकाश पनि हेर्नु न, ओ my God, पुरै ढ्याङ्ग्रो बज्दैछ माथि, त्यही भएर सायद हामी बस्छौँ। अनि हिजो म हतारमा आएकोले मैले केही थाहा पाइनँ। अनि यहाँ चाहिँ रामजानकी मन्दिरमै भण्डारा हुँदो रहेछ र प्लस राम मन्दिरमा पनि भण्डारा हुँदो रहेछ। सो अब भण्डारा हो भाइ, खानुपर्छ यार। सो हामी त्यहाँ खान्छौँ अनि फेरि श्री गोपाल धर्मशालामै गएर बस्छौँ होला है, होला कि अब बस्छु नै कन्फर्म हो। फाइनली गाइज लास्टचोटि तपाईँहरूको लागि एकचोटि फेरि। अब यसपछि मेरो ब्याट्री सकिन आँटेको छ, किनभने त्यही हो समस्या लास्टमा क्या, मेमोरी फुल हुन आँटेको छ। अनि एकचोटि तपाईँहरूको लागि यो सिन गाइज होइन, सो तपाईँहरूको लागि एकदमै हाम्रो फर्स्ट स्टेप होइन, हाम्रो राइडको फर्स्ट स्टेप चाहिँ सकिएको छ गाइज। जुन होइन मैले अयोध्या यसरी सुरुमा जनकपुर अनि लुम्बिनी अनि अयोध्या अनि हरिद्वार अनि केदारनाथ बद्रीनाथ भनेको थिएँ नि, त्यसको फर्स्ट स्टेप चाहिँ सकेको छ। अब हाम्रो नेक्स्ट स्टेप भनेको भोलिबाट लुम्बिनीको लागि हुन्छ। अनि हामी त्यसपछि सेकेन्ड स्टेपमा चाहिँ लुम्बिनी पुग्नेछौँ गाइज होइन। सो सबैले एकचोटि सपोर्टको लागि चाहिँ हर हर महादेव अवश्य लेखिदिनु होला गाइज है। ल हेर्न सक्नुहुन्छ है, हामी फाइनली पुग्यौँ गाइज, फाइनली। जी हम लोग भाइ भाइ है।
हरि बोल। अच्छा, दोनों भाई भाई है, बहुत सुंदर, बहुत सुंदर।
हाँ
जानकी मंदिर आने का बहुत मन था, पहला दर्शन जानकी मंदिर का हुआ है।
उहाँहरूले चाहिँ के संस्थाबाट हजुरहरू, के संस्था?
हाम्रो चाहिँ एस्कोन हो, International Society for Krishna Consciousness, जुन वर्ल्ड वाइज हरे कृष्ण हरे रामा छ नि, हो त्यो चलिरहेछ के।
हाम्रो विराटनगरमा चाहिँ मैले हेरेको त्यो शुक्रबार शुक्रबार चाहिँ बेलुका 8 बजीतिर यस्तै खुवाउनुहुन्छ।
विराटनगरमा हो। अहिले चाहिँ सटरडे छ, अहिले हाम्रो कार्यक्रम चलिरहेछ।
अनि मैले पनि
तर हामीले चाहिँ फुड प्रोभाइडको लागि चाहिँ यो प्रसादहरू लिएर आएको छौँ है।
कहिलेकाहीँ म पनि खान्छु प्रसादी। सो यहाँ प्रसादी बाँड्दै हुनुहुन्छ उहाँहरूले है।
यसको चाहिँ हाम्रो ये हमारा रुपेश पूरा एकदम।
उसले बिहानदेखि केही खाएको छैन, उसलाई यस भगवान्ले दिनुभयो उसलाई। अनि मैले चाहिँ यहाँ लिएको छु गाइज होइन। अब खानुपर्छ चाहिँ के गर्ने, यस्तै हो भगवान्को प्रसादी यसरी खानु। ओइ म हिजो आउँदा नि म कसम सोचिरहेको थिएँ क्या, त्यो खोलाबाट आउँदा मेरो भिडियो हेर्नु थाहा पाउँछौ। म के सोच्दै थिएँ, म जब अयोध्यामा गएर जब त्यो अयोध्याको खाना खान्छु नि अनि मलाई सुकुन मिल्छ भनेर म पुरा सोचिरहेको थिएँ क्या। सो एउटा स्टार्टिङ चाहिँ यहाँ भइहाल्यो क्या।
Guys veg biryani कसम बिहानदेखि केही खाएको थिइनँ, खालि दही चुरा बिहान एकजनाले खुवाउनु भएको थियो, त्यसपछि भोकै थिएँ। दाइसँग भेट्नलाई धेरै तर्सिँदै थिएँ, उहाँ दाइले हामीलाई खुवाउनु भयो, धेरै खुसी लाग्यो।
ल ल पहिला हामी खाना कुरा गर्नुपर्छ guys.
खानापिना हाम्रो स्टार्ट भइरहेछ।
So finally guys
First time है हामी जानकी मन्दिरमा यहाँ
जानकी मन्दिरमा प्रसादी खाँदैछौँ गाइज हामी बेलुका। भेराइटी टन्नै मान्छेहरू हुनुहुन्छ खानको लागि।
यो के को छ
त्यो खै के हो के खाऊ।
तिल जस्तो लाग्यो मलाई।
ल सुरु गर, सुरु गर।
तिलको चाउको यता हेराइदिनु म घप्प हान्छु।
अब खाने त होला नि,
बाँकी छ, बाँकी छ, पापड छ।
के आउँछ? सो
गाइस एकदम फिलिङ भन्न सक्दिनँ क्या।
हेर्नु म भन्दैछु त। सो फाइनली गाइज हामी कहाँ छ तपाईँलाई थाहा छ? यो कसैले इमेजिनेसन नै गर्न नसक्ने कुरा होइन।
यस
सो हामी कहाँ छ हेराउँदैछु तपाईँलाई, हेर्न सक्नुहुन्छ। डान डान टाडान। हामी चाहिँ जानकी माताको मन्दिरमा भित्र छु गाइज होइन। हामी अघि यहाँनिर बसेर होइन, ऊ त्यहाँनिर बसेर हामीले हो नि त मन्दिरको फोटो खिच्ने, अनि बसेर भइरहेको थियौँ। अनि यहाँको गार्ड अङ्कलहरूले चाहिँ अनि एक दुईजना साथीहरूले चाहिँ हामीलाई यहीँभित्र बस्ने व्यवस्था मिलाउनु भयो। अनि यहाँको मुख्य के भन्छ उसलाई, होइन बुढो बुढो मठाधीश के अरे, अनि मठाधीशलाई पनि सोध्नु भएको थियो अघि उहाँ चाहिँ मिटिङमा हुनुहुन्थ्यो।
प्रशासन त्यस्तै छ।
अनि अहिले भर्खर, अहिले त 11 बज्यो, अनि अहिले भर्खर 5 मिनट अगाडि अनि फेरि मलाई लिएर जानुभयो। अनि कुरा गर्दाखेरि चाहिँ ल बस्नु भनेर अनि माथिको यस्तो दामी रुम गाइज होइन, जानकी माताको घरमा छौँ गाइज हामी घरमा।
पङ्खा पनि छ गाइस। हामीले त सोचे
सोच्नुहोस् यहाँ मान्छेलाई छिर्न त दिँदैन होइन, राति बस्न त के अहिले सबैलाई भगाएर निकालिरहेको छ। म तपाईँलाई त्यो पनि देखाउँछु। अनि हेर्न सक्नुहुन्छ त्यस्तो ठाउँमा होइन, पुरै फ्यानसहित होइन, चार्जिङको व्यवस्थासहित, ए चट्ट यहाँ चार्जिङको व्यवस्था पनि छ। मैले हुन्छ एउटा मात्रै रहेछ, तैपनि पुरानो जमाना भएको कारणले त सिङ्गल मात्रै छ। अनि चार्जिङ गर्दैछु यो पावर ब्याङ्कलाई। अनि हेर्न सक्नुहुन्छ है कस्तो दामी छ है।
एकछिन अगाडि हाम्रो पनि त्यही बाहिर सुत्ने योजना थियो गाइस।
अघिसम्म चाहिँ हामी पनि साइकलभित्र राखेर भए पनि बरु यसरी नै ऊ सबै सुत्दै गयो, यसरी नै सुत्ने हाम्रो प्लान थियो। बट हामीलाई यहाँको गार्ड अङ्कलले चाहिँ अब हुन्छ नि गाइस, म भनिरहेको छु नि राम्रो काम गर्नुपर्छ, सपोर्ट गर्ने मान्छे निस्किहाल्छन् क्या। फेरि आज म दिन बिहानदेखि नै यहीँ छु, अनि गार्ड अङ्कलहरूले अघिदेखि हेरिराख्नु भएको थियो हामीलाई होइन, अनि सोध्नुभयो। अब जहिले पनि त्यही।
भोकै पनि थिएँ, भेज बिरयानी खान पाएँ। आज भेज बिरयानी त्यो दाइले खुवाउनु भयो, यति मिठो थियो कि भोक लागेको
फेरि अभिषेक भोकै थियो, मलाई थाहा थियो तिमी भोकै छौ भनेर, त किनभने तिमी जुन तरिकाले आयो यत्तिकै थाहा भइहाल्छ क्या।
भोक एकदमै भोकै थियो।
सो हामीले हेर्न सक्नुहुन्छ सामानहरू यो छरपष्ट छ। अनि म तपाईँलाई हल्का नभुलिकन बाहिरको सिन पनि देखाइदिन्छु ल, फेरि तपाईँहरूलाई विश्वास नहुन पनि सक्ला नि त, ए हो कि होइन, हावातालमा बोलेको कि भने चप्पल खोइ।
माथि माथि पनि खोल्नु भयो, चप्पल बाहिर छ, लेफ्ट साइडमा।
सो तपाईँलाई विश्वास पनि नहुन सक्ला भनेर चाहिँ म हल्का देखाइदिन्छु है त। हेर्न सक्नुहुन्छ गाइस जानकी माताको मन्दिर। हामी मन्दिरभित्रै घरमा छौँ गाइज, घरमा सुतिसक्यौँ हामी। ओ my God, यति खुसी छु नि गाइज म, यसको सीमा छैन क्या भन्ने। आज मैले सोचेको पनि थिइनँ। हेर्नुहोस् अयोध्याबाट आउँदाखेरि हाम्रो ड्रिम थियो नि त, हामी जानकी माताको मन्दिर जान्छु भनेर। माताको कृपा हेर्नुहोस्, हामीलाई आफ्नै घरमा सुताउनु भयो क्या, आफ्नै घरमा बास दिनुभयो आज हामीलाई। हेर्नुहोस् योभन्दा ठुलो भाग्यको कुरा के हुन्छ नि,
के हो
केही होइन गाइज, केही होइन, योभन्दा ठुलो कुरो हो होइन। सो अब हामी केही नपनि बोलिकन
त्यस 100वटा व्यक्तिमा सायद हामी नै होला यो यहाँ सुत्ने। 100वटा भन्दा के बढी सुतेको होला र आम व्यक्तिले।
पब्लिकले त ल, पब्लिकले त हुन त च्यालेन्जै त के गर्नु होइन, अब तर पनि पब्लिक मान्छे आएर यसरी सुत्न त परै जाओस्, भित्र यसरी छिरेर घुम्न पनि, उता म्युजियम बाहेक है, म्युजियममा त अब त्यो मिलिहाल्यो होइन, त्यो बाहेक अरू यतातिर मिल्दैन। सो हामीलाई भगवान्को कृपाले होइन आज हामी बसिरहेको छौँ, हेर्न सक्नुहुन्छ।
Yes, we are so happy. अनि अब त्यही हो, अभिषेक पनि आजबाट जोडिरहेछ गाइस डे 4मा। अब आज त उसलाई पर्खेको कारणले म यात्रा भएन हाम्रो होइन। ऊ नआएको भए म बर्दिवास पर्थेँ होला या बर्दिवासमा बस्ने प्लान थियो। अब ऊ आयो आज, म यतिकै हल्ट भयो। अब भोलि चाहिँ हामी कहाँसम्म हुन्छ होइन, डिस्टेन्स अलिक लङ डिस्टेन्स नै कभर गर्ने हामीले प्लानिङ गर्दैछौँ, किनभने आज एक दिन हल्ट भयो नि त, त्यसले गर्दा त्यस्तो प्लान भएको छ। अब भोलिको भनेको के कसो हुन्छ। अनि त्यही हो गाइज, अब यस हिजोको त्यो टेन्सनले अलिक थकाइ नै छ, अब रेस्ट गरौँ।
खुट्टामा डिजे बजिरहेछ, डिजे।
ल अब रेस्ट गर्छु गाइज है मजाले, किनभने आज बिहान आज राइड नगरे पनि म बिहान उठेदेखिको होइन कुदे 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 होइन मन्दिरहरू यता आउँदै जाने, अनि त्यसले पनि अलिकति मानसिक तनाव चाहिँ भएको छ।
बिहान अब भेट्नुपर्छ गाइस।
अब रेस्ट गर्छु गाइज, त्यही हो होइन। ल गाइज, अब जति पनि नयाँ साथी जोडिनु भएको छ भने च्यानल सब्सक्राइब गरिदिनु होला होइन, अनि तपाईँको सपोर्ट सेयर चाहिँ गर्न नबिर्सिदिनु होला, सक्दो सेयर गरिदिनु होला। अनि हाम्रो यात्रालाई अलिकति अझ होइन मोटिभेसनल बनाइदिनको लागि मिठो कमेन्टहरू गरिदिनु होला, ताकि हामीलाई तपाईँको कमेन्टले उत्साह बढोस्, त्यस्तो टाइपको कमेन्ट गरिदिनु होला भन्दै यो भ्लगबाट छुट्टिन्छु। नेक्स्ट भ्लगमा फेरि भोलि भेट भइहाल्छ, त्यतिन्जेलसम्मको लागि बी ह्याप्पी। यस्तो भए जय नेपाल, जय नेपाल भन्थ्यो।
जय नेपाल, जय श्री राम, हर हर महादेव।
हर हर महादेव शम्भु। तपाईँलाई जनकपुर पनि बबाल एक्सप्लोर भयो गाइज होइन, आज दिनभरि बस्दाखेरि जनकपुर पनि मजाले घुमियो। जनकपुरको तपाईँलाई होइन लस्सी पनि खाइयो, धेरै सुनेको थिएँ लस्सी भनेर, खाइयो पनि अनि घुमेँ। अनि प्लस तपाईँलाई जनकपुर यदि तपाईँ आउँदै हुनुहुन्छ या आउने सोच बनाउँदै हुनुहुन्छ भने जनकपुरमा प्राचीन प्राचीन त्यस्तो ठाउँहरू स्थलहरू होइन धेरै छन् घुम्नको लागि, 12, 14, 15वटा छ अरे होइन, धनुषाहरू भयो अन्य अन्य धेरै ठाउँहरू छ। तर विशेष चाहिँ अब यहाँ महत्त्व भनौँ न, विशेष चाहिँ तपाईँलाई राम मन्दिर, जानकी माताको यही भइहाल्यो मन्दिर, अनि राजदेवी मन्दिर, जानकी मन्दिर यहाँ छ। अनि यसकै छेउमै छ क्या, जस्ट छेउमै राम मन्दिर र राम जानकी मन्दिर एकै ठाउँमा छ होइन। सो यो तिन ठाउँ चाहिँ तपाईँहरूले मजाले भिजिट गर्नुहोला। र प्लस यहाँ अब धेरै धार्मिक स्थलहरू पनि छ, ठुल्ठुलो पोखरीहरू छ, लगायत धेरै कुराहरू पनि छ होइन, तपाईँले हेर्न पाउनुहुनेछ। अनि यहाँको मिठो धुन होइन, यहाँ जानकी मन्दिरमा जुन यहाँको पुरानो पहिलेदेखिको एउटा प्राकृतिक होइन बजाउने वाद्यवादनहरू बजाउने अग्रज व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ त्यो बजाएर हामीलाई आनन्द दिनुहुन्छ क्या। सो त्यो कुराहरू पनि तपाईँले हेर्न पाउनुहुनेछ। जस बबाल रमाइलो हुन्छ गाइज, आउनु होला एकचोटि जनकपुर।